अतिथि दीर्घमा रहनुभएका जनप्रतिनिधि, समाजसेवी, बौद्धिक व्यक्तित्व र यहाँ उपस्थित हुनुभएका धर्म अनुरागी महानुभावहरू, आज यहाँ यो परमानन्द नगरमा स्वामी परमानन्दजीले स्थापित यस स्थानमा आज तेस्रो पटक यो धान्याचल हुन गइरहेको छ। यो हाम्रो हिन्दू धर्मको लागि एउटा महान कार्य हो भन्ने कुरो मैले महसुस गरिरहेको छु। अहिले वर्तमान अवस्थामा हिन्दू धर्ममाथि परिरहेको एउटा सङ्कटलाई यो धान्याचलले एउटा उत्साह, ऊर्जा र हिन्दूहरूको लागि एउटा महान पर्वको रूपमा यो साबित हुनेछ भन्ने र यसको पूर्ण सफलताको शुभकामना दिँदै मेरा भनाइ यही अन्त गर्दछु। धन्यवाद।
विश्वशान्ति धनधान्याचल विराट महायज्ञ कार्यक्रमका सभाध्यक्ष तथा पूर्व राज्यमन्त्री धार्मिक व्यक्तित्व आदरणीय सुवर्ण ज्वारचन्दज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, हामीले अत्यन्तै आदर र सम्मान गर्ने हरिहर सन्यास आश्रमका संरक्षक ज्ञानानन्द 1008 ज्ञानानन्द सरस्वती महाराजज्यू, दुर्गा मन्दिरका आश्रमाधिपति 1008 स्वामी विवेकानन्द सरस्वती महाराजज्यू, वाचकको रूपमा आउनुभएका आदरणीय वाचकज्यू, विभिन्न पालिकाबाट आउनुभएका आदरणीय पालिका अध्यक्षज्यू, पूर्व माननीयज्यू, उपाध्यक्षज्यूहरू र मञ्चमा आसन ग्रहण गर्नुभएका विभिन्न सङ्घ संस्थाका आदरणीय महानुभावहरू र यो कार्यक्रमलाई भव्य रूपमा सफल बनाउन आउनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनी र पत्रकार मित्रहरू, यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा हामी उपस्थित भएका छौँ। एउटा धर्मको क्षति भइरहेको बेलामा, धर्मप्रति अत्यन्तै चारैतिरबाट आक्रमण भइरहेको बेलामा यो धर्मको रक्षाका लागि सुवर्ण जोहारचन्द कान्छी दिदीले यो ठाउँमा एउटा धान्याचल गर्नुपर्छ, विद्वान विदुषीहरू गुरुहरूलाई लिएर आएर यहाँ सत्सङ्गत गराउनुपर्छ, प्रवचन गराउनुपर्छ र यो धर्मको रक्षा गर्नुपर्छ भनेर जुन संकल्प गर्नुभयो, यो अत्यन्तै सराहनीय, अत्यन्तै सम्मानजनक विषय हो भन्ने मलाई लागेको छ। किनभने हामीले धर्मको रक्षा गर्यौँ भने मात्रै धर्मले हाम्रो रक्षा गर्छ। शास्त्रले पनि भनेको छ, धर्मो रक्षति रक्षित, धर्मलाई रक्षा गर्न सक्यो भने धर्मले हामीलाई रक्षा गर्छ। त्यसो हुँदाखेरि यो अत्यन्तै महत्त्वपूर्ण धान्याचल हुन गइरहेको छ। अत्यन्तै आदरणीय गुरुवरहरू यहाँ आउनुभएको छ। उहाँका कुराहरू, उहाँका प्रवचनहरू हामीले ध्यान दिएर सुन्यौँ भने हाम्रो जीवनका लागि त्यो अत्यन्तै उपयोगी हुनेछ। र यो यज्ञ भन्ने कुरा त्यत्तिकै सफल हुने कुरा पनि होइन। यसमा तपाईँ हामी सबै मिलेर सक्दो सहयोग पनि गरेर यहाँका हरेक कुरामा हामीले यसलाई सफल बनाउनका लागि मैले सबैलाई आग्रह पनि गर्न चाहन्छु र यस अवसरमा यो यज्ञको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यही कुरा गर्दै धेरै कुरा हामीले गुरुहरूबाटै सुन्ने अपेक्षा राखेर मेरा भनाई अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद। कार्यक्रमका विशेष अतिथि सत्यवती गाउँपालिकाका संस्थापक अध्यक्ष धार्मिक व्यक्तित्व पारेश्वर ढकालज्यूलाई यो सम्बोधनका निमित्त। अब यस पछाडि सत्यवती गाउँपालिका उपाध्यक्ष आदरणीय निर्माया तरामुज्यू, म यहाँलाई सम्बोधनका लागि मञ्चमा आउनुहुन हार्दिक र विनम्र आग्रह गर्दछु। ताली जति बजाए त्यति राम्रो, जाँगर पनि लाग्ने, हाई हाई गर्दै बस्नुभन्दा ताली बजाए बस्यो। तसर्थ ताली बजाउन अल्छी नगर्नु होला। दिदीबहिनीहरूलाई त एक मुठो पात ल्याएर टपरी खुट्नु हुन्थ्यो भन्ने जस्तो लाग्यो होला, होइन? टपरी बडा धेरै दिनदेखि यहाँहरूले खुटिराख्नु भएकै छ। आज सत्सङ्गका कार्यक्रमहरूमा हामी अगाडि बढौँ। म सम्बोधनका लागि सिर्जना दिदी आउन्जेल के गफलाउँ भन्ने सोचेर यत्रो भनेको, खास कुरा मेरो के पनि छैन। सिर्जना तरामुज्यूलाई म सम्बोधनका लागि आग्रह गर्दछु।
निर्मया तरामुज्यू।
धेरै धेरै धन्यवाद कार्यक्रम उद्घोषक आदरणीय भाइ भुवन भूषाललाई। धर्मो रक्ष रक्षति, तपाईलाई धर्मले रक्षा गर्नेछन्। विश्वशान्ति धन सरस्वती महाराजज्यू, त्यसै गरी विशिष्ट अतिथि श्री 1008 सरस्वती स्वामी विवेकानन्द सरस्वती महाराजज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी यो महायज्ञमा धर्मको रक्षा गर्न र धर्मले हामीलाई रक्षा गर्छ भन्ने मनसायले उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फदेखि र सत्यवती गाउँपालिकाको तर्फदेखि हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु। धर्मको रक्षा होस्, अधर्मको नाश होस्। रुद्रावतीको काखमा हुने यो धार्मिक महायज्ञ पूर्ण रूपमा सफल होस्, म मनैदेखि शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ सहभागी सबैमा धार्मिक संस्कार सहितको सकारात्मक सोच र शैलीको विकास होस्। खुसीको कुरा, यो मञ्चमा प्रवेश गर्ने बित्तिकै उद्घोषकज्यूले भनेको कुरा मेरो मानसपटलमा यति मजाले गढेको छ, जुन कुरा मैले यहाँहरूलाई सेयर गर्न चाहन्छु। यो महायज्ञ पश्चात यो महायज्ञको उपहार स्वरूप यहाँ योग शिविर तथा योगशाला सञ्चालन हुनेछ। त्यसै गरी बाल संस्कार शिक्षा तथा बाल संस्कारशाला सञ्चालन हुनेछ। ज्येष्ठ नागरिकहरूको अध्ययन स्थल बन्नेछ। त्यसै गरी ज्येष्ठ नागरिकहरूको अनुभव र धार्मिक ज्ञान बाँड्ने स्थल बन्नेछ। म अत्यन्तै खुसी छु र यहाँ सहभागी सबैजना खुसी हुनुहुन्छ भन्ने कुरामा मैले आफूले महसुस गरेको छु। यसर्थ श्री परमानन्द स्मृति प्रतिष्ठान शान्ति आश्रमको यो महायज्ञले श्रीवृद्धि कायम होस् भनी पुनः म यो महायज्ञको पूर्ण सफलताको शुभकामना सहित आफ्ना शुभकामना मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
गर्नुहुने सम्पूर्णमा सर्वप्रथम म सम्मान व्यक्त गर्न चाहन्छु। विश्वशान्ति धनधान्याचल एवं श्रीमद्भागवत विराट महाज्ञान महायज्ञ कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि श्री 108 स्वामी ज्ञानानन्द सरस्वतीज्यू महाराज, यस कार्यक्रममा विशिष्ट अतिथिज्यूहरू, 1008 गुरुज्यूहरू, यस कार्यक्रममा पाल्नुहुने सत्यवती गाउँपालिकाका अध्यक्षज्यू, चन्द्रकोट गाउँपालिकाका अध्यक्षज्यू, जिल्ला समन्वय समितिका समन्वय प्रमुखज्यू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण यहाँका जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न यस बौद्धिक व्यक्तित्व र धार्मिक व्यक्तित्वहरू र सम्पूर्ण महानुभावहरूमा म मुसिकोट नगरपालिका कार्यपालिकाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज निकै नै म खुसीको क्षणमा छु। मेरो जन्मघर सरस्वती सत्यवती गाउँपालिकामा भएको र म कर्मथलो मुसिकोट नगरपालिकामा हजुरहरूले निमन्त्रणा गरी यो मेरो जन्म ठाउँमा आएर यसरी तपाईहरू सामुन्ने यसरी बोल्न पाउने मौका मिलेकोमा धेरै नै खुसी छु। यो धार्मिक स्थल रुद्रावतीको काखमा रहेको यो परमानन्द नगरमा तपाईहरूले जे जे सोचेर यो महायज्ञ सुरुवात गर्नुभएको छ त्यो महायज्ञको पूर्ण सफलताको कामना गर्न चाहन्छु र मुसिकोट नगरपालिकाले यसमा साथ सहयोग र मेरो व्यक्तिगत तर्फदेखि पनि यो धार्मिक कार्यक्रम सम्पन्न गर्नको लागि सदैव साथ सहयोग रहनेछ भन्ने हजुरहरूलाई जानकारी गराउन पनि चाहन्छु।
अहिले हामी वैज्ञानिक युगमा छँदा हाम्रा भाइ बहिनीहरू हामीहरू कुन स्थितिमा छौँ, हामीलाई सकारात्मक सोच र सकारात्मक विचारको कुनै ज्ञान नभएको छ। त्यसैले यस्ता धार्मिक कार्यक्रमहरू सञ्चालन गरेर हामी सबैलाई ज्ञान दिनको लागि यहाँ यो सञ्चालन गर्नुभयो। यसको लागि सम्पूर्ण व्यवस्थापक समिति, सम्पूर्ण यो सत्यवती गाउँपालिका लगायत सम्पूर्ण महानुभावहरूमा फेरि पनि हार्दिक सम्मान व्यक्त गर्दै मेरो यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय।